सौर्य जहाज दुर्घटना पीडितको वक्तपत्र, यो दुर्घटना होइन हत्या हो, ओलीको संलग्नताको पनि दाबी। बक्यौता वसुलीमा सरकारको कठोर निर्णय, असोज मसान्तभित्र बक्यौता नतिरे के हुनेवाला छ? अन्तरिम सरकारको पहिलो एक्सन, मतदाता नामावली सम्बन्धी अध्यादेश जारी, अब चुनाव हुन्छ त? देशका लागि ठूलो खतरा, 7300 भन्दा बढी कैदीबन्दी अझै फरार। जेनजी आन्दोलनका झट्का, गृह सचिव दुवाडीलाई हटाइयो, यो हो भित्री कारण। अब सुन्दा पनि रिस उठ्ला, नेपाली बजारमा सुनको भावले तोड्यो अहिलेसम्मकै रेकर्ड, तोलाको 2,23,000। अर्थमन्त्रीको एक्सन, 6 घण्टामा 166 गुनासा, 3वटा समस्याको तत्कालीन समाधान। तातो पानी कोदारी राजमार्ग खुल्यो, तर पहिरोको शास्ति कहिले अन्त्य होला? बालेन र प्रधानमन्त्री कार्की बीच गोप्य भेट, के भयो होला त कुराकानी? सांसदले स्वकीय सचिव राख्न नपाउने सरकारको यो कदमले कसलाई झस्कायो? ओली सरकारको राजनीतिक नियुक्तिहरूलाई के हुन्छ? सरकार हटाउन डरायो। अस्पतालमा देवा दम्पति गर्दनमा 12 टाका, कहिले हुन्छ डिस्चार्ज? चुनावको तयारी तीव्र, 5 अर्ब खर्च, तर के युवाले चाहेको व्यवस्था आउला? काठमाडौँमा उज्यालो अभियान, मेयर बालेनले किन लगाउँदैछन् करोडौंको बत्ती? हृदय विदारक घटना, काठमाडौँमा दुई छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। देशभित्र लाखौं मतदाताले भोट हाल्न नपाउने, पाएक पर्ने ठाउँबाट मत हाल्न पाउनुपर्ने माग। जेनजी खोज्दैछन् प्रत्यक्ष निर्वाचन कार्यकारी, तर तयार छैनन् काङ्ग्रेस एमाले। अहिलेकै फ्री वाइफाई छैनन् प्रभावकारी। आज 4 दिनका लागि 40 अर्ब झिक्दै राष्ट्र ब्याङ्क। नेताको घरमा जलेका नोटबारे सम्पत्ति शुद्धिकरण विभागको मुचुल्का। रेस्टुरेन्ट र होटलहरूमा भेटियो म्याद गुज्रेका खानेकुरा, के तपाईँको पनि स्वास्थ्यमा हुँदैछ खेलवाड? नेता शर्माको नयाँ प्रस्ताव, काठमाडौँबाट 1 घण्टामै चितवन पुग्ने द्रुत मार्ग बनाऊ। सरकारको अर्को ठुलो निर्णय, भत्तामा रोक, पुराना गाडी नै चलाउने। जेनजी आन्दोलन स्वार्थी समूहको कब्जामा पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभए फेरि सडकमा ओर्लिनेछौ। जेनजी आन्दोलनपछि मानसिक समस्या एकाएक बढ्यो, के यो नयाँ महामारी हो? चाडपर्वमा कर्णालीमा ड्रोनबाट निगरानी, 3908 प्रहरी किन परिचालन? कुलमान घिसिङको चीनसँग गोप्य डिल, नेपाललाई सहयोग गर्न चीन सधैँ तयार छ। जेनजी आन्दोलनले कञ्चनपुरमा कति क्षति गर्यो त्यो पनि जानेछौँ आजको समाचारमा हामी। किसानको गुनासो, झापामा मलको मौजदात कति? फेरि बत्ती गयो, प्राधिकरणले भन्यो बुटवलको प्राविधिक समस्याले देशभर असर। 50 वर्ष अघि फेरि चन्द्रमामा मानिस, तर किन हुँदैछ ढिलाइ? कोलकातामा 39 वर्ष यताका सबैभन्दा भारी वर्षा, 10 जनाको मृत्यु, सहर जलमग्न। बैंककमा सडक भाँसियो, ठुला खाडलले यातायात अस्तव्यस्त। पाकिस्तानको फाइनल सपना जीवित, श्रीलङ्कालाई हराएर दियो भारतलाई तनाव। खेलाडीको कमाल, गोल हानेर रातो कार्ड खाएपछि लिभरपुलले जित्यो। नमस्कार दर्शकवृन्द, हामी देश र विदेशका ताजा र महत्त्वपूर्ण समाचार लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो गाउँ वा सहरको नाम उल्लेख गर्न नबिर्सिनुहोला। यदि आजको समाचार सामग्री मन पर्यो भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। अब हेरौँ आजका प्रमुख खबरहरू। सौर्य जहाज दुर्घटना पीडितको बकपत्र, यो दुर्घटना होइन हत्या हो, ओलीको संलग्नताको पनि दाबी। काठमाडौँमा 2081 साउन 9 गते भएको सौर्य जहाज दुर्घटनाका एक पीडितले यस घटनालाई दुर्घटना नभएर जानाजान गरिएको हत्याको संज्ञा दिएका छन्। दुर्घटनामा छोरी ज्वाइँ र नातिनी गुमाएका पत्रकार प्रकाश खतिवडाले एक आलेख मार्फत 3 सन्तति गुमाउँदाको पीडा र न्यायको लागि 14 महिनादेखि गरिरहेको सङ्घर्षको बारेमा बकपत्र दिएका छन्। उक्त जहाज 34 दिनसम्म काठमाडौँमा बिग्रिएर ग्राउन्डेड भएको र नियमित विपरीत यात्रु बोकेर उडाउँदा 18 जनाको ज्यान गएको उनको दाबी छ। सबैभन्दा गम्भीर कुरा त घटनाको छानबिन गर्न बनेको सरकारी आयोगले जानाजान गैर कानुनी रूपमा जहाज उडाउँदा मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष निकाले पनि दोषीलाई उन्मुक्ति दिन खोजिएको आरोप उनले लगाएका छन्। उनले न्यायको लडाईँका क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य जहाजका मालिकलाई राजनीतिक संरक्षण दिएको र चन्दादाताको स्वार्थमा पीडितको न्यायलाई व्यवस्था गरेको आरोप समेत लगाएका छन्। उनले ओलीले दुर्घटना पश्चात पनि निलम्बित जहाजमा दुई पटक यात्रा गरेको उल्लेख गरेका छन्। न्यायका लागि उनले न्यायिक छानबिन समिति गठनको माग राखेका छन्। यसै सन्दर्भमा उनले काठमाडौँ महानगरका मेयर बालेन शाहले कानुनी सहायता गर्ने वचन दिएको र मेयरको सिफारिसमा भेटेको अधिवक्ता ओमप्रकाश अर्याल हाल नेपाल सरकारको गृह प्रशासन हेर्ने जिम्मेवारीमा पुगेकाले न्याय पाउने आशा जागेको बताएका छन्। बक्यौता असुलीमा सरकारको कठोर निर्णय, असोज मसान्तभित्र बक्यौता नतिरे के हुनेछ? अन्तरिम सरकारले बक्यौता असुलीलाई प्राथमिकता राख्दै सरकारी निकायहरूका लागि कठोर नीति लागू गरेको छ। बुधबार 8 असोज 2082मा अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सरकारले असोज मसान्तभित्र सम्पूर्ण बेरुज र सरकारलाई बुझाउनु पर्ने बक्यौता रकम दाखिला गर्नुपर्ने निर्णय गरेको छ। यो निर्णयले कर तथा गैर कर राजस्व असुलीलाई प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालयहरूलाई नै जवाफदेही बनाएको छ। हालसम्म उठ्न बाँकी सम्पूर्ण बेरुज तत्काल असुल उपर गर्ने र नियामकहरूबाट नेपाल सरकारको कोषमा दाखिला हुन बाँकी मौजदात रकम असोज मसान्तभित्र जम्मा गर्न निर्देशन दिएको छ। सरकारले यस निर्णयको नियमित अनुगमन सम्बन्धित निकायका प्रमुखले गर्ने व्यवस्था पनि मिलाएको छ।
अन्तरिम सरकारको पहिलो एक्सन, मतदाता नामावली सम्बन्धी अध्यादेश जारी, अब चुनाव हुन्छ त? सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो अध्यादेश जारी गरेका छन्। यो अध्यादेशले मतदाता नामावली ऐन 2073लाई संशोधन गरेको छ। यसैसँगै अब निर्वाचन आयोगलाई फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको प्रक्रिया अगाडि बढाउन बाटो खुलेको छ। हाल संसद नभएकाले सरकारले अत्यावश्यक कानुनी कामहरूलाई अध्यादेश मार्फत नै अगाडि बढाउनु पर्ने बाध्यता छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको यो अध्यादेशलाई सरकारको पहिलो महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। देशका लागि ठूलो खतरा, 7300 भन्दा बढी कैदीबन्दी अझै फरार। जेनजी आन्दोलनका क्रममा देशभरका 28 कारागार र 9 बाल सुधार गृहबाट भागेका 14,556 कैदीबन्दी मध्ये अझै 7,368 जना फरार छन्। कारागार व्यवस्थापन विभागले उनीहरूलाई फिर्ता ल्याउने प्रयास गरिरहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारबाट रिहा गरेपछि सुरु भएको यो घटनाक्रमले ठूलो रूप लिएको थियो, जसमा नेपाली सेनाले बल प्रयोग गर्दा 10 जनाको मृत्यु भएको थियो। अचम्मको कुरा त यही मौकामा पनि केही चर्चित कैदीहरू जस्तै दीपक मनाङ्गे र समीराम सिंह बस्नेत भने भागेनन्। जेनजी आन्दोलनको झट्का, गृह सचिव दुवाडीलाई हटाइयो, यो हो भित्री कारण। सरकारले 3 जना सचिवको सरुवा गरेको छ। जेनजी आन्दोलनका क्रममा बल प्रयोगको निर्देशन दिएको आरोप लागेका गृह सचिव गोकर्णमणि दुवाडीलाई राष्ट्रिय योजना आयोगमा सारिएको छ। उनको ठाउँमा रक्षा सचिव रामेश्वर दंगाललाई गृह सचिव बनाइएको छ। यसरी आन्दोलनमा भएको क्षतिको असर अहिले प्रशासनिक क्षेत्रमा पनि देखिन थालेको छ। अब सुन्दा पनि रिस उठ्ला, नेपाली बजारमा सुनको भावले तोड्यो अहिलेसम्मकै रेकर्ड, तोलाको 2,23,000। बुधबार 8 असोज 2082 मा नेपाली बजारमा सुनको भावले अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1300 रुपियाँले बढेर 2,23,000 रुपियाँ पुगेको छ। यो हालसम्मको सबैभन्दा उच्च मूल्य हो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर 2700 रुपियाँमा पुगेको छ, जुन पनि एक रेकर्ड नै हो। विज्ञहरूको अनुसार यो मूल्य वृद्धि आन्तरिक भन्दा पनि अन्तर्राष्ट्रिय कारणले भएको हो। विश्वमा बढ्दो आर्थिक अनिश्चितता र भूराजनीतिक तनावको कारण लगानीकर्ताहरू सुरक्षित लगानीका लागि सुनतर्फ आकर्षित भएका छन्। अमेरिकी डलर कमजोर हुनु र विभिन्न देशका केन्द्रीय बैंकहरूले सुनको भण्डार बढाउनुले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेको छ। यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि परेको हो। अर्थमन्त्रीको एक्सन, 6 घण्टामा 166 गुनासा, 3वटा समस्याको तत्कालीन समाधान। अर्थमन्त्री रामेश्वर खनालले सार्वजनिक सुनवाईलाई सहज बनाउन इमेल मार्फत गुनासो सङ्कलन गर्ने नयाँ अभियान थालेका छन्। यो अभियान सुरु भएको 6 घण्टाभित्रै मन्त्रालयको गुनासो मेल बक्समा 166 भन्दा बढी गुनासोहरू आएका छन्, जसमध्ये 3वटा समस्याको त तत्कालै समाधान गरिएको छ। अर्थमन्त्रीका अनुसार कोशी प्रदेशको म्याङलुङ नगरपालिकामा कर्मचारीले तलब नपाएको, तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यशैलीमाथि गुनासो आएको र कर फिर्तामा कमिसन मागेको जस्ता समस्याहरू तत्कालै समाधान भएका छन्। मन्त्रीले सामाजिक सञ्जाल मार्फत यो जानकारी दिँदै अब आफ्ना समस्या समाधानका लागि सिंहदरबार धाउनु पर्ने बाध्यता हट्ने विश्वास व्यक्त गरेका छन्। उनले बाँकी गुनासोहरूको पनि यथाशीघ्र समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। तातोपानी कोदारी राजमार्ग खुल्यो, तर पहिरोको शास्ति कहिले अन्त्य होला? एक महिनाभन्दा बढी समयदेखि पहिरोको कारण अवरुद्ध तातोपानी कोदारी राजमार्ग अन्तत खुलेको छ। चीनसँगको यो प्रमुख व्यापारिक नाकाबाट दसैँका लागि सामान बोकेका कन्टेनरहरू नेपाल भित्रिन थालेका छन्। तर यो बाटो खुले पनि स्थानीय र व्यापारीहरूको पीडा भने उस्तै छ। दशकौंदेखि हरेक वर्ष यही समयमा पहिरो जाने र सडक बन्द हुने समस्याले लाखौंको माल सामान सीमामा रोकिएको छ। सरकारले यसको स्थायी समाधानका लागि बजेट नछुट्याउँदा यो समस्या सधैँका शास्ति बनेका स्थानीयहरू बताउँछन्। बालेन र प्रधानमन्त्री कार्कीबीच गोप्य भेट, के भयो होला कुराकानी? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री सुशीला कार्कीबीच बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट भएको छ। करिब 30 मिनट चलेको यो अनौपचारिक भेटमा दुवैले जेनजी आन्दोलनले उठाएका मागहरूमा केन्द्रित रहेर छलफल गरेका थिए। प्रधानमन्त्री कार्कीले आन्दोलनका मागहरूप्रति आफू प्रतिबद्ध रहेको र निर्वाचन तथा सुशासनलाई प्राथमिकतामा राखेको मेयर बालेनलाई बताइन्। सांसदले स्वकीय सचिव राख्न नपाउने सरकारको यो कदमले कसलाई झस्कायो? सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउँदै सांसद र राजनीतिक पदाधिकारीका लागि स्वकीय सचिवको सुविधा खारेज गरेको छ। यो निर्णय मन्त्री स्तरीय भए पनि यसले राष्ट्रपतिको सचिवालयदेखि प्रदेश र स्थानीय तहसम्मको खर्च कटौती गर्ने लक्ष्य राखेको छ। अति आवश्यक बाहेकका तालिम, गोष्ठी र सरकारी खर्चमा हुने विदेश भ्रमणमा पनि रोक लगाएको छ। यो कदमलाई जेनजी आन्दोलनले उठाएका अनुत्पादक खर्च कटौतीको मागसँग जोडेर हेरिएको छ।
ओली सरकारका राजनैतिक नियुक्तिहरूलाई के हुन्छ? सरकार हटाउन डरायो। नयाँ सरकारले आफ्नो म्यान्डेट चुनाव गराउने भएकाले केपी शर्मा ओली सरकारले गरेका राजनीतिक नियुक्तिहरूलाई तत्काल हटाउने योजना बनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार यदि कसैलाई हटाइहाले पनि अदालतबाट स्टे अर्डर आउने विगतका उदाहरणहरू भएकाले सरकार यस विषयमा हतारमा छैन, बरु उनीहरूको कामको मूल्याङ्कन गरेर मात्र थप कदम चालिने बताइएको छ। अस्पतालमा देउवा दम्पति, गर्दनमा 12 टाका, कहिले हुन्छन् त डिस्चार्ज? जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटाइबाट घाइते भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी डाक्टर आर्जु राणा देउवाको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। पार्टीका उपसभापति पूर्णबहादुर खड्काले देउवाको गर्दनमा गम्भीर चोट लागेको र 12 टाका लगाइएको जानकारी दिएका छन्। दुवैजनाको स्वास्थ्यमा सुधार भइरहेका र अझै केही दिन अस्पतालमै बस्नुपर्ने उनीहरूको स्वकीय सचिवले बताएका छन्। चुनावको तयारी तीव्र, 5 अर्ब खर्च, तर के युवाले चाहेको व्यवस्था आउला? सरकारले फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको मिति तोकेसँगै निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। आयोगका अनुसार यसपटकको चुनावमा करिब 5 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। विगतमा प्रदेश सभा र प्रतिनिधि सभाको चुनावसँगै हुँदा 7 अर्ब रुपियाँ खर्च भएको थियो। यो चुनावका लागि आवश्यक कानुन संशोधन गर्ने र युवालाई पनि मतदाता नावलीमा समेट्ने गृह कार्य भइरहेको छ। यद्यपि जेनजी आन्दोलनले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग अनुसार चुनावको प्रकृति कस्तो हुने भन्नेमा भने अझै सरकारले स्पष्ट पारेको छैन। काठमाडौँमा उज्यालो अभियान, मेयर बालेनले किन लगाउँदैछन् करोडौँको बत्ती? काठमाडौँ महानगरपालिकाले आफ्नो उज्यालो महानगर योजना अन्तर्गत 10 करोडको लागतमा 62वटा हाई मास्ट लाइट जडान गर्ने काम अगाडि बढाएको छ। यसमध्ये हालसम्म 12वटा लाइट जडान भइसकेका छन्। यसबाहेक 85 करोड रुपियाँको लागतमा स्ट्रिट लाइटहरू जडान गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। हृदय विदारक घटना, काठमाडौँमा दुई छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। राजधानी काठमाडौँ सहित देशभर भएका 3 छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। काठमाडौँको चुचेपाटीमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा 26 वर्षीय महिला मृत्यु भयो भने नागार्जुनमा भ्यानको ठक्करबाट एक वृद्धको ज्यान गयो। यसैगरी बाँकेको नेपालगञ्जमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। देशभित्रै लाखौं मतदाताले भोट हाल्न नपाउने, पाए पर्ने ठाउँबाटै मत हाल्न पाउनुपर्ने माग। नेपालभित्रै रोजगारी, पेसा वा अन्य कारणले आफ्नो मतदान केन्द्रमा पुग्न नसक्ने लाखौं मतदाता छन्। निर्वाचन आयोगका एक अध्ययनले यो सङ्ख्या 10 लाखभन्दा बढी रहेको देखाएको छ। सरकारवालाहरूले विदेशमा रहेका नेपालीलाई भोटिङको अधिकार दिनुभन्दा पहिला देशभित्र रहेका यी लाखौं मतदातालाई पाएक पर्ने ठाउँबाट समानुपातिक तर्फको मत हाल्न पाउनुपर्ने माग गरेका छन्। जेनजी खोज्दैछन् प्रत्यक्ष निर्वाचित कार्यकारी, तर तयार छैनन् काङ्ग्रेस एमाले। जेनजी आन्दोलनले अबको चुनावबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग गरिरहेका छन्, तर यो व्यवस्था लागू गर्नका लागि संविधान संशोधन आवश्यक छ, जसमा प्रमुख दलहरू काङ्ग्रेस र एमाले तयार देखिएको छैनन्। संविधानविदहरूको अनुसार यसका लागि नयाँ संसदले 2/3 बहुमतले संविधान संशोधन गरेर मात्र सम्भव हुनेछ, जुन एक चुनौतीपूर्ण प्रक्रिया हो। अहिलेकै फ्री वाइफाई छैनन् प्रभावकारी। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले काठमाडौँ उपत्यका सहित देशका प्रमुख 10 सहरमा निशुल्क वाइफाई उपलब्ध गराउने घोषणा गरेका छन्। तर विज्ञ र सेवा प्रदायकहरूले भने यो योजनाको दिगोपन र प्राविधिक पक्षमाथि प्रश्न उठाएका छन्। हाल वर्ल्ड लिङ्क र नेपाल टेलिकमले दिइरहेको निशुल्क वाइफाई सेवा पनि खासै प्रभावकारी नभएको गुनासो आउने गरेको छ। आज 4 दिनका लागि 40 अर्ब झिक्दै राष्ट्र ब्याङ्क। बजारमा देखिएको अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले आज वित्तीय प्रणालीबाट 40 अर्ब रुपियाँ झिक्दैछ। केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 4 दिनका लागि यो रकम उठाउन लागेको। यो कदमले वित्तीय बजारमा सन्तुलन कायम गर्न मद्दत गर्ने राष्ट्र ब्याङ्कको भनाइ छ। नेताको घरमा जलेका नोटबारे सम्पत्ति शुद्धिकरण विभागको मुचुल्का। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व मन्त्री दीपक खड्काको निवासमा तोडफोड र आगजनीपछि जलेको अवस्थामा भेटिएको भनिएको रकमबारे अनुसन्धान सुरु गरेको छ। विभागको टोलीले घटनास्थलबाट जलेका नोटका टुक्रा र खरानीको नमुना सङ्कलन गरी मुचुल्का उठाएको छ। यदि त्यो टुक्राहरू सक्कली नोट भएको पुष्टि भए उनीहरू सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा आउनेछन्। रेस्टुरेन्ट र होटलहरूमा भेट्यो म्याद गुज्रेका खानेकुरा, के तपाईँको पनि स्वास्थ्यमा हुँदैछ खेलवाड? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ उपत्यकाका होटल, रेस्टुरेन्ट र डेरीहरूमा अनुगमन गर्दा म्याद गुज्रेका र अस्वच्छ खानेकुराहरू फेला पारेको छ। विभागले ससुराली रेस्टुरेन्ट, सिलौटा सेकुवा, सिल हाउस, नौलिन डेरी र विकास फुड जस्ता प्रतिष्ठानहरूलाई सुधारका लागि कडा निर्देशन दिएको छ। उनीहरूले म्याद गुज्रेका सामग्री प्रयोग गर्ने, उत्पादन मिति र ब्याच नम्बर उल्लेख नगर्ने र फोहोर वातावरणमा भण्डारण गर्ने गरेको पाइएको छ।
नेता शर्माको नयाँ प्रस्ताव, काठमाडौँबाट 1 घण्टामै चितवन पुग्ने द्रुत मार्ग बनाऊ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँबाट चितवन 1 घण्टामै पुग्ने आधुनिक द्रुत मार्गको निर्माण गर्नुपर्ने प्रस्ताव दोहोर्याएका छन्। मुगलिङ नारायणगढ सडकमा बारम्बार हुने पहिरो र ट्राफिक जामको समस्यालाई मध्यनजर गर्दै उनले आफ्नो अघिल्लो बजेटमा समावेश गरिएको चन्द्रगिरी सिल्लाङ पालुङ चितवन द्रुत मार्गको योजनालाई पुनर्जीवन दिनुपर्ने बताएको छ। योजनालाई पुनर्जीवन दिनुपर्ने बताएका छन्। जेनजी आन्दोलन स्वार्थी समूहको कब्जामा पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभए फेरि सडकमा आउनेछौ। जेनजी आन्दोलनको अगुवा मिरज ढुङ्गानाले हिमालय टेलिभिजनको यक्ष प्रश्नमा अन्तर्वार्ता दिँदै आन्दोलनलाई केही स्वार्थी समूहले कब्जामा लिएको आरोप लगाएका छन्। उनले हामी नेपाल लगायतका समूहसँग आफ्नो औपचारिक सहकार्य नभए पनि उनीहरूले आन्दोलनलाई आफ्नो स्वार्थ अनुसार चलाएको बताए। ढुङ्गानाले जेनजीको मुख्य माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको र यदि यो व्यवस्था लागू नभएमा आउने चुनावपछि फेरि सडकमा उत्रिने चेतावनी दिएका छन्। उनले आन्दोलनपछि आफूलाई ज्यान मार्ने धम्की आएको र त्यसबाट बस्ने गोप्य ठाउँमा बस्नु परेको खुलासा पनि गरे। सरकारको अर्को ठूलो निर्णय, भत्तामा रोक, पुराना गाडी नै चलाउने। सरकारले अनावश्यक सरकारी खर्च कटौती गर्ने सबै मन्त्रालय र निकायहरूलाई कडा निर्देशन दिएको छ। अबदेखि नियमित कामका लागि बैठक भत्ता नदिने, पुरानै सवारी साधन र फर्निचर नै प्रयोग गर्नुपर्ने र सरकारी कार्यालयहरूले महँगो ठाउँमा घर भाडामा लिन नपाउने जस्ता नियमहरू लागू भएका छन्। जेनजी आन्दोलनले क्षति पुर्याएका कार्यालयहरूमा पनि नयाँ सामान किन्नुभन्दा नजिकका कार्यालयबाट सामग्री स्थानान्तरण गर्न भनिएको छ। जेनजी आन्दोलनपछि मानसिक समस्या एकाएक बढ्यो, के यो नयाँ महामारी हो? हालैको जेनजी आन्दोलनपछि मानिसमा मानसिक तनाव, निराशा र चिन्ताका बिरामीहरू बढेको मनोचिकित्सकहरूले बताएका छन्। मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाका अनुसार आन्दोलनका हिंसात्मक दृश्य र सामाजिक सञ्जालको नकारात्मक प्रभावले तत्काल र दीर्घकालीन दुवै किसिमका मानसिक समस्याहरू निम्ताएको छ। उनले यस्ता समस्याको निवारणका लागि मनोसामाजिक प्राथमिक उपचार आवश्यक रहेको र यसमा सुरक्षित वातावरण सिर्जना गर्ने, भावना व्यक्त गर्न प्रोत्साहन गर्न र दिनचर्यालाई सामान्य बनाउने जस्ता उपायहरू अपनाउन सकिने बताएका छन्। दशैं तिहार र छठलाई लक्षित गरी कर्णाली प्रदेशमा एकीकृत चाडपर्व सुरक्षा कार्ययोजना 2082 लागू भएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार हालैका जेनजी आन्दोलनपछि लुटिएका हतियार र भागेको कैदीबन्दीका कारण सुरक्षा जोखिम बढेको छ। यसलाई नियन्त्रण गर्न प्रदेशभर 3908 प्रहरी परिचालन गरिएको छ। प्रहरीले सडक सुशासन र अपराध नियन्त्रणका लागि मोबाइल गस्ती, मोटरसाइकल गस्ती र पिकेट चेकिङलाई तीव्रता दिएको छ। यस वर्षको सुरक्षा योजनामा प्राविधिक प्रयोगमा जोड दिँदै संवेदनशील क्षेत्रहरूमा ड्रोनबाट समेत निगरानी गरिने व्यवस्था मिलाइएको छ। कुलमान घिसिङको चीनसँग गोप्य डिल, नेपाललाई सहयोग गर्न चीन सधैँ तयार छ। ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार, यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि चिनिया राजदूत चेन सोङ बीच शिष्टाचार भेटवार्ता भएको छ। यस भेटमा मन्त्री घिसिङले नेपाल चीन जोड्ने सडकहरू र चिनिया ठेकेदार कम्पनीहरूले काम गरिरहेका आयोजनाहरूलाई गति दिन सहयोगका लागि आग्रह गर्नुभएको छ। मन्त्री घिसिङले मुगलिङ, पोखरा र नारायणघाट बुटवल सडक विस्तारको काममा ढिलाइ भएको र काठमाडौँ चक्रपथ विस्तारको काम तत्काल सुरु गर्न पनि राजदूतसँग आग्रह गर्नुभएको छ। यसको जवाफमा राजदूत सोङले नेपालको प्राथमिकता रहेका क्षेत्रहरूमा सहयोग गर्न चीन सधैँ तयार रहेको बताउनु भएको छ। जेनजी आन्दोलनले कञ्चनपुरमा कति क्षति गर्यो? जेनजी आन्दोलनका कारण कञ्चनपुरको सुख्लाफाट नगरपालिकाले 3 करोड 25 लाख भन्दा बढीको क्षति बेहोरेको छ। नगरपालिकाका प्रवक्ता अनुसार विशेष गरी वडा कार्यालयहरूमा तोडफोड र आगजनी हुँदा फर्निचर, कम्प्युटर र महत्त्वपूर्ण सरकारी कागजातहरू नष्ट भएका छन्। सबैभन्दा धेरै क्षति वडा नम्बर 8 मा भएको छ, जहाँ 55 लाख भन्दा बढीको सम्पत्ति ध्वस्त भएको छ। यस क्षतिले वडा स्तरका सेवाहरू ठप्प भएको र नागरिकहरूलाई सेवा लिन नगरपालिकाका मुख्य कार्यालयसम्म धाउनुपर्ने बाध्यता सिर्जना भएको छ। किसानको गुनासो, झापामा मलको मौजदात कति? झापामा रहेको साल्ट ट्रेडिङ कर्पोरेसनले यस आर्थिक वर्षको पहिलो चरणमा 2113 मेट्रिक टन रासायनिक मल वितरण गरेको छ। धानका लागि 1305 मेट्रिक टन युरिया र 758 मेट्रिक टन डिएपी मल वितरण भइसकेको छ। अहिले कार्यालयमा धानका लागि 228 मेट्रिक टन डिएपी र चियाका लागि 600 मेट्रिक टन युरिया र 400 मेट्रिक टन डिएपी मल मौजदात रहेको छ। किसानहरूलाई पालिकाले तोकेको सहकारी संस्थाहरू मार्फत मल वितरण गरिँदैछ। फेरि बत्ती गयो, प्राधिकरणले भन्यो। बुटवलको प्राविधिक समस्याले देशभर असर। काठमाडौँ सहित देशभरका विभिन्न ठाउँमा मङ्गलबार राति विद्युत आपूर्ति अनियमित रूपमा अवरुद्ध भएको थियो। यसको कारण नेपाल विद्युत प्राधिकरणले बुटवलको सब स्टेसनमा आएको प्राविधिक समस्याले देखाएको छ। प्राधिकरणका अनुसार यो समस्याका कारण हेटौडासम्म असर परेको थियो। यद्यपि 80% क्षेत्रमा विद्युत आपूर्ति सुचारू भइसकेको र बाँकी ठाउँमा पनि काम भइरहेको प्राधिकरणले जनाएको छ।
50 वर्षपछि फेरि चन्द्रमामा मानिस, तर किन हुँदैछ ढिलाइ? लामो समयको प्रतीक्षापछि नासाले फेरि एकपटक मानिसलाई चन्द्रमाको नजिक पठाउने तयारी गरेको छ। 50 वर्षको अन्तरालपछि अन्तरिक्ष यात्रीलाई बोकेर आर्टेमिस 2 मिसन सन् 2026 को फेब्रुअरीमा प्रक्षेपण गर्ने योजना नासाले बनाएको छ। यस मिसनमा नासाका 3 र क्यानेडियन स्पेस एजेन्सीका 1 गरी 4 जना अन्तरिक्ष यात्री रहनेछन्। यो मिसनको मुख्य उद्देश्य चन्द्रमामा अवतरण गर्नु नभई भविष्यमा मानव बस्ती बसाउन रकेट तथा अन्तरिक्ष यानको परीक्षण गर्नु हो। आर्टेमिस 2 मा रहेका अन्तरिक्ष यात्रीहरू 9200 किलोमिटरको दूरीमा पुगेर फर्किनेछन्, जुन अहिलेसम्म कुनै पनि चालक दलले नगरेको यात्रा हो। यस यात्राले अन्तरिक्षमा मानव शरीरमा पर्ने असरबारे वैज्ञानिकहरूलाई थप जानकारी दिनेछ। यो मिसन सफल भएपछि मात्र आर्टेमिस 3 मार्फत चन्द्रमामा मानिस अवतरण गर्नेछन्। यद्यपि विज्ञहरूले भने यो अवतरणको लक्ष्य सन् 2027 को मध्यसम्म पनि पूरा नहुने बताएका छन्। यसको मुख्य कारण चन्द्रमामा अवतरणका लागि आवश्यक एलन मस्कको कम्पनी स्पेस एक्सको स्टारसिप यान अझै पूर्ण रूपमा तयार भइसकेको छैन। कोलकातामा 39 वर्ष यताकै सबैभन्दा भारी वर्षा, 10 जनाको मृत्यु, सहर जलमग्न। छिमेकी मुलुक भारतको कोलकाता सहरमा 39 वर्ष यताकै सबैभन्दा भारी वर्षा हुँदा जनजीवन अस्तव्यस्त बनेको छ। सन् 1986 पछिकै यो सबैभन्दा ठूलो वर्षाका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ, जसमध्ये 9 जनाको ज्यान करेन्ट लागेर गएको हो। सहरका मुख्य सडकहरू जलमग्न हुँदा यातायात र रेल सेवा अवरुद्ध भएको छ। यो भीषण वर्षा दुर्गा पूजाभन्दा केही दिन अघि भएकाले उत्सवको तयारीमा पनि असर पारेको छ। बैंककमा सडक भासियो, ठूलो खाडल, यातायात अस्तव्यस्त। थाइल्यान्डको राजधानी बैंककमा आज सडकको एक भाग अचानक भासिएर ठूलो खाडल बनेको छ। यो घटनाले गर्दा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ र बिजुली तथा पानीको आपूर्तिमा समेत समस्या आएको छ। दुर्घटनामा कुनै मानवीय क्षति नभए पनि 3वटा गाडीमा क्षति पुगेको छ। बैंककका गभर्नरले यो दुर्घटना भूमिगत रेल स्टेसन निर्माणका कारण भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। सडकको मर्मतको काम तत्काल थालिएको छ। पाकिस्तानको फाइनल सपना जीवित, श्रीलङ्कालाई हराएर दियो भारतलाई तनाव। 2020 एसिया कप 2025 को सुपर 4 खेलमा पाकिस्तानले श्रीलङ्कालाई 5 विकेटले हराएको छ। पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 133 रन बनाएको थियो, तर जवाबमा पाकिस्तानले 138 रन बनाएर जित दर्ता गर्यो, त्यो पनि 2 ओभर बाँकी रहँदै। यो जितले पाकिस्तानको फाइनल पुग्ने सम्भावना कायम राखेको छ, जसले अब भारतलाई पनि दबावमा ल्याएको छ। यसअघि भारतसँग विवादास्पद खेलमा पराजित भएको पाकिस्तान अहिले 2 अङ्कसहित शीर्ष स्थानमा रहेको भारतसँग उभिएको छ। यस प्रतियोगिताको अर्को खेलमा भारतले आज राति बङ्गलादेशसँग खेल्नेछ। खेलाडीको कमाल, गोल हानेर रातो कार्ड खाएपछि लिभरपुलले जित्यो। इङ्ग्लिस लिग कपको तेस्रो चरणमा लिभरपुलले साउथह्याम्पटनलाई 2-1 ले हराएको छ। यस जितमा नायक बनेका छन् एलेक्जेन्डर इसाक, जसले आफ्नो नयाँ क्लबका लागि पहिलो गोल गरे। खेलको अन्त्यतिर युगो एकिटिकेले विजय गोल हानेपछि लिभरपुलले जित निश्चित गरेको थियो, तर अचम्मको कुरा त निर्णायक गोल गरेको केही क्षणपछि नै उनी रातो कार्ड खाएर मैदानबाट बाहिरिए। यसैबीच अन्य खेलहरूमा चेल्सीले लिङ्कन सिटीलाई 2-1 ले हरायो भने एभर्टन उल्भससँग 2-0 ले पराजित भयो। यही समाचारसँगै आजका प्रमुख खबरहरू यति नै। यो समाचार प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचारहरू राख्नुहोला। यदि मन परेको छ भने लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। फेरि अर्को समाचार बुलेटिनमा भेट्ने नै छौँ, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।